नमस्कार, मेरो नाम मैसरा खत्री, राप्ती सुनारी, वडा नम्बर 8, जिरो बजार ओभरीमा बस्छु। अब पहिला पुर्ख्यौली ससुरा बुहारको घर, बुढाको जन्मथल सल्यान दमाचौर, मेरो जन्मस्थल रुकुम बैरागी ठाँटी। अनि गरेर अहिले यहाँ शमशेरगञ्ज बजारमा, जिरो बजारमा व्यवसाय गरेर बसेकी छु। अहिले सरलाई सल्यानी उहाँ बडागाउँबाट आउनुभएको सरलाई भेटाएर भर्खर भर्खर धेरै खुसी छु। अनि यति रमाउनु पाएँ सरको साथमा दुई तिनवटा गाना गाइयो, तर धेरै धेरै आज जिन्दगी पाएँ जस्तो लाग्छ। उमेर भन्यो भने त उमेरले 50को हाराहारीमा गइसक्यो, तर 50 जस्तो पनि लाग्दैन, भर्खरैको 15-16 जस्तो उमेर लाग्छ। बजै पनि भइसक्यो, बजै भए त झन् अरू भन्ने बाँकी नै के छ र। तर अहिलेको मौसम, अहिलेको उसमा र तुलनामा र पहिलेको उसमा 15-16 वर्षको छोरी चेली भएकोमा म अलि दबाउमै परियो। तर कुनै कुनै सिप जाने पनि नजाने जस्तो भइदियो, अन्धकारमा बसियो। अनि अब गाना यस्तो गाउँछु, कुनै रमाउँछु भन्ने बेला त्यतिखेरको अब उसमा गाउँघरको चलन थियो, यस्तो नाच्नु हुँदैन छोरी, यस्तो गाना गाउनु हुँदैन, यस्तो गाएपछि यस्तो नाचेपछि नराम्रो ताल हुन्छ, यस्तो त तल्लो जातिहरूले गर्छन्, यति नाच्नु पर्यो यति गाउनु पर्यो भने तिमीहरूलाई घरदेखि निकासा गरिदिन्छु भन्नुहुन्थ्यो बुवा आमा। समाजहरूले पनि त्यस्तै भन्नुहुन्थ्यो, तिमीहरू यहाँ नाच्दा गाउँदा धेरै रहर लाग्ने, नाच्दा गाउँदा तिमीहरूले एक महिनाको चामल पिठो लगेर जङ्गलतिर जाऊ, उतैतिर नाचेर उतै तिज आउने भन्दा सिद्धेर आऊ भन्नुहुन्थ्यो गाउँ समाजमा। अहिले त्यस्तो रहेनछ, नाच्ने गाउने गाना गाउने भन्दा ठुलो अहिले के रहेछ र सोद्धाखेरि अहिले विवाह भयो, विवाह भएपछि सानो बच्चा जस्तो भयो, त्यस्तो हुँदा पनि यस्तो थिएन। अहिले यस्तो ठाउँ ठाउँ युट्युबहरू, मोबाइलहरू, रेडियोहरू यस्तो थिएन। अहिलेको उसमा घरभित्रै घर घरमा आउनु भएको छ, युट्युब च्यानलहरूले पनि घर घरमै साथ दिनुभएको छ। अनि अहिले चाहिँ घरमा बुढाहरूले छोराछोरीले पनि जहाँ जानुहुन्छ जानुहोस्, हामीबाट ढोका बन्द छैन, खुल्ला छ भन्नुहुन्छ। अहिले जुन ठाउँमा पनि मैले जान नचाहे भने कसैको केही लागेन, यति जान चाह्यो भने चाहिँ मेरो बुढाले बाइकमा हुन्छ कि साइकलमा हुन्छ कि हिँडेर हातेमालो गरेर हुन्छ, त्यही ठाउँमा लगेर छोड्नुहुन्छ बुढाले पनि, छोराछोरीले पनि जानु मम्मी भन्नुहुन्छ। कुनै पञ्चै बाजा, कुनै नाचगान, ठुलो कलाकार त म छैन, तर सानो गाउँघरमा छरछिमेकीमा चाहिँ दुई चारवटा शब्दहरू, एक दुईवटा नाचहरू रमाइलो लाग्छ। तर त्यो नाचगान देख्यो भने त छोराछोरी, नाति नातिना, बुढा आमा बुवा सबै त्यो मन परेको मादल नाच गाना सँगसाथी भयो भने अहिले छोडेर जाउँ कि जस्तो लाग्छ, बिर्से जस्तो लाग्छ, किन हो खै त्यस्तो पनि हुँदो रहेछ मान्छेलाई। ल म एउटा गीत गाउँछु, अब यत्तिकै भन्छु, अरू के भनौँ र। छैन मलाई कसैको आस पनि, छैन मलाई कसैको आस पनि, छोड्नै पर्यो बसेको बास पनि, खहरेको भेल टाढा भनी माया पिरतीको खेल, टाढा भनी माया पिरतीको खेल। संसारैमा मै रहेछु दुखी, संसारैमा मै रहेछु दुखी, मर्छु क्यारै सोचेको नपुगी, खहरेको भेल टाढा भनी माया पिरतीको खेल, टाढा भनी माया पिरतीको खेल। फेरि पनि आउँदैन घुमेर, फेरि जवान आउँदैन घुमेर, पचासैको भइसक्यो उमेर खहरेको भेल, टाढा भनी माया पिरतीको खेल, टाढा भनी माया पिरतीको खेल। हस् त, नमस्कार।